अहिले लगभग नेपाली कांग्रेसको 14औं महाधिवेशन नजिकिँदै गर्दा यति बेला नजिकिसकेको छ, तर अधिवेशन हुन्छ या हुँदैन भन्ने एक प्रकारको दुधार छ र यो अधिवेशनमा के कस्ता योजना र एजेन्डा लिएर नेपाली कांग्रेस अगाडि बढ्छ र भन्ने विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग यति बेला हुनुहुन्छ नेपाली कांग्रेसका सभापति लबश्री न्यौपाने। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले पछिल्लो अवस्थामा नेपाली कांग्रेसको 14औं अधिवेशन आइरहेको छ। यो अवस्थामा के छ नेपाली कांग्रेस रामेछापको अवस्था, पछिल्लो अवस्था?
अब करिब करिब नेपाली कांग्रेस रामेछापको अहिलेको बेलामा हामीले क्रियाशील सदस्यताको वितरण हामीले गरिसक्यौँ र हालसम्म हाम्रो 11,198 जना क्रियाशील सदस्यता छन् हाम्रो अहिले लेटेस्ट रेकर्डमा। त्यसभन्दा पछाडि नेपाली कांग्रेसले अवलम्बन गरेको नीति र कार्यक्रम जो हाम्रो जिल्लाको छुट्टै छैन, हाम्रो यो केन्द्रदेखि नै हाम्रो 13औं महाधिवेशनमा भए गरेका कुराहरू र नीति र कार्यक्रम नै हामीले लागू गर्ने हो। अब यसभन्दा पछाडिको अधिवेशनको अवस्था भनेको पहिलो कुरो त यो अधिवेशन अलि समयमा हुनुपर्थ्यो, यो समयमा हुन सकेन र कारण के हो भन्नुहुन्छ भने यो 2 वर्षदेखि लगभग कोभिडको कारणले आज हामी अधिवेशन गर्न नसक्ने अवस्थामा पुगेका हौँ कि भन्ने पनि भएको छ। र अहिले भर्खरै मैले प्राप्त गरेको समाचार अनुसार अझै 10-12 दिन पर सर्न सक्ने भन्ने अनौपचारिक मलाई इन्फर्मेसन आएको छ। तर अहिलेको वातावरण र अहिलेको समय अनुकूललाई हेर्दाखेरि अहिले तत्कालै अधिवेशन गर्न सक्ने अवस्था चाहिँ मैले देखिराखेको छैन। किनभने एकातिर कोभिडको कारण छ भने अर्कातिर अहिलेको वर्षाको कारणले धेरै ठाउँमा आवाजावत र बाटोघाटो बन्द हुने अवस्था भएको हुनाले यसलाई चाहिँ मध्यनजर गरेर पार्टीले कस्तो केन्द्रीय कार्य समितिले कस्तो अवलम्बन नीति गर्छ यसमा भर पर्छ।
जिल्लाको चाहिँ अवस्था के छ, जिल्लाको तयारी के भइरहेको छ?
जिल्लाको तयारी त पहिलो कुरो क्रियाशील सदस्यता प्राप्त हामीले गरिसकेका छैनौँ। हामीले यहाँबाट जिल्ला कार्य समिति गाउँ क्षेत्र र नगरबाट र जिल्ला हुँदै केन्द्रमा बुझाइसकेका छौँ। त्यो पहिलो कुरो अधिवेशन गर्नको लागि मतदाता नामावली भनेको क्रियाशील सदस्यता तयार हुनु पर्यो। त्यो क्रियाशील सदस्यता तयार भइसकेपछि अनि अधिवेशनमा केन्द्रबाटै निर्वाचन अधिकृत तोकिनु पर्यो, अनि अधिवेशनको तयारी हुन्छ। अहिलेसम्म त्यो कहीँ देखिएको छैन।
भनेपछि अहिले तत्कालै अधिवेशन हुन्छ नै भन्ने चाहिँ हामी अझै पनि निर्धक्क हुन सक्ने अवस्था छैन।
किन हुँदैन भन्न म सक्दिनँ, किनभने केन्द्रीय कार्य समितिले 12 गते अधिवेशन गर्ने भनेको छ, वडा अधिवेशन,
हजुर,
16 गते प्रदेश के अरे पालिका अधिवेशन, र त्यसपछि तपाईँको 20 गते प्रदेश अधिवेशन र 23 गते जिल्ला अधिवेशन भनेको छ हाम्रो रामेछाप जिल्लाको हकमा। तर आजको दिनसम्म कुनै पनि इन्भाइरोमेन्ट र वातावरण नदेखा हुनाले केन्द्रीय कार्य समितिले अर्को निर्णय नगरुन्जेलसम्म म यसै भन्न सक्दिनँ।
भनेपछि अहिले तत्कालै हुन्छ भन्ने अवस्था छैन, नहुन पनि सक्छ।
छैन, सक्छ।
भनेपछि अब यदि अधिवेशन भएन भने त पार्टी खारेजी हुन सक्छ भनिएको छ, त्यसलाई कसरी मिलाउन सक्छ नेपाली काङ्ग्रेसले?
अब नेपाली कांग्रेसले किनभने यो 2003 सालदेखि स्थापना भएर आजको दिनसम्म 78 सालसम्म आइपुग्दाखेरि पार्टीले आफ्नो ट्र्याक समातेर हिँडेकै छ। तर अहिलेको अवस्था भनेको कोभिडको कारणले पनि अलिकति समय प्राप्त होला मलाई जहाँसम्म लाग्छ। त्यति मात्र होइन कि संवैधानिक सङ्कटको कुरा गर्दाखेरि अब हामीभित्र धेरै साथीहरू प्रवेश भएका छन् पार्टीमा। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट आउनु भएको छ, हाम्रो तराई मधेस लोकतान्त्रिक फोरमबाट आउनु भएको छ।
हजुर,
एकातिर त्यो समस्या त्यसको पनि छ भने अर्कातिर के पनि छ भन्नुहुन्छ भने अहिलेको समय उपयुक्त समय चाहिँ होइन कि अघि नै मैले दोहोऱ्याएँ फेरि, उपयुक्त समय अधिवेशन गर्ने होइन। अब वर्षा छ, कुन साथी कहाँ पुग्ने हो ठेगान छैन। र एउटा समस्या र मलाई डर लाग्ने कुरो के छ भने नेपाली कांग्रेसको गाउँ अधिवेशन गर्दै गर्दा आज तपाईँले काठमाडौँबाट अथवा बाहिरबाट आएका साथीहरूले कोरोना लिएर आयो भनेर गाउँमा एक दुईजना साथीहरू बिरामी भए भने यो अवस्थामा चाहिँ नेपाली कांग्रेसप्रति अबजस जान्छ। त्यस कारणले यसलाई सावधानीपूर्वक अपनाएर अगाडि बढ्नुपर्छ। कुन विधिबाट गर्ने हो चाहिँ गर्न चाहिँ गर्नुपर्छ।
तर कानुनी प्रावधानको लागि मलाई लाग्छ अदालतले पनि सुन्ने समय तोकेको छ। किनभने अहिले पनि सभा समारोह सम्मेलन गर्न नपाइने भनेको छ। होटल व्यवसाय पनि राम्रोसँग चलिरहेको अवस्था छैन। यहीँ मन्थलीमै पनि भोलि जिल्ला अधिवेशन हुँदाखेरि 2000 मान्छेलाई भात खुवाउने व्यवस्थापन गर्नलाई पार्टीले सक्छ कि सक्दैन, र होटल व्यवसायले भोलि कोठा दिन्छन् दिँदैनन्, उनीहरूले भात खुवाउन सक्छन् सक्दैनन्, यो समस्याका कारणले यो अधिवेशन प्रभावित पर्न सक्छ कि भन्ने मलाई डर पनि लागेको छ। र यसको मतलब पार्टीलाई वैधानिकता दिनको लागि कुनै अवलम्बन गर्नु पर्ला, किनभने यो अवस्थामा पार्टीलाई वैधानिकता भएन भने अन्यत्र कुराहरू पनि हुन सक्छ। तर एउटा कुरो मलाई एउटा के नजिर आएको छ भन्नुहुन्छ भने अस्ति माओवादी केन्द्र पार्टीले उजुर गर्यो, पार्टीका पुराना साथीहरूले निर्वाचन आयोगमा उजुर गर्दाखेरि 69 सालदेखि पार्टीको अधिवेशन भएको छैन, माओवादी पार्टी अवैधानिक हो भनेर उजुर गर्दाखेरि निर्वाचन आयोगले के भन्यो त भन्दाखेरि यसको नजिर छ, किनभने माओवादी पार्टी यथावत सुचारू चलिराखेको छ, यसको प्रक्रिया अन्तर्गत पार्टी चलेको छ भनेर निर्वाचन आयोगले दिएको हुनाले यसमा हाम्रो पार्टीमा पनि त्यो नीति अवलम्बन हुन्छ कि भन्ने कतै मलाई शङ्का लागेको छ।
अब केही गरी अधिवेशन भइहाल्यो भने यहाँको चाहिँ अबको तयारी के हो?
अब मेरो तयारी भनेको पहिलो कुरो म नेपाली कांग्रेसको एउटा सिपाही हो। मलाई नेपाली कांग्रेसका साथीहरूले, धेरै साथीहरूले के आग्रह गरेका छन् भने एकपटक तपाईँ दोहोऱ्याइदिनुहोस् भनेर धेरै साथीहरूको माग छ। किन माग छ भन्दाखेरि अब हामी सेकेन्ड जेनेरेसनमा झर्ने भयो नेतृत्व, झर्दाखेरि तपाईँले एकपटक फेरि हामीलाई अभिभावकको भूमिका निर्वाह गरेर तपाईँले फेरि चुनाव लडिदिनुपर्छ भन्ने धेरै साथीहरूको आग्रह छ। र यसको मतलब त्यो आग्रहलाई मैले नकारेको होइन र म साथीहरूको आग्रहलाई म स्वीकार्छु। तर यहाँ एक थरी साथीहरूको के भनाइ छ भने केही साथीहरू बाहिर बसेर भन्ने पनि सहमति कायम गर्नुपर्छ भन्ने पनि छ। त्यो सहमतिको विरोधी हामी त होइन, तर नेपाली कांग्रेसभित्रको इतिहासमा हामी प्रजातान्त्रिक पार्टी, प्रजातान्त्रिक विचार र सिद्धान्तमा हिँडेको पार्टी, विधि र विधानमा हिँडेका हामी नेपाली कांग्रेसका साथीहरू हामी एक ढिक्का भएर हाम्रो लडाइँ भनेको, अबको लडाइँ भनेको प्रमुख प्रतिपक्षी दलहरू नेपालका वामपन्थी घटकहरूसँग हामीले सहकार्य गरेर जानुहुन्न। परिस्थितिले सहकार्य बनाइरहेछ, तर आफ्नो विचार, नीति, सिद्धान्त लागू गर्नको लागि नेपाली कांग्रेस सिँगै आफू अगाडि बढ्नुपर्छ। सरकार चलाउने कष्टमा दुई चारवटा सिट, दुई चारवटा पदहरू अहिले सरकार चलाउने ठाउँमा उनीहरूलाई दिनु पनि पर्ने अवस्था छ। त्यस कारणले अहिलेको अवस्थामा मेरो चाहिँ धारणा के हो भन्नुहुन्छ भने पार्टीको मैले आजको दिनसम्म धेरै नेपाली कङ्ग्रेसको साङ्गठनिक गतिविधिहरू कम भएका छन्, तर सुरु सुरुमा हामीले जिल्ला कार्य समितिका साथीहरू, क्षेत्रीय कार्य समितिका साथीहरूलाई गाउँ गाउँ खटाएर सङ्गठन निर्माण गरेका थियौँ। अहिलेको लेटेस्ट अवस्थामा यो कोरोनाको कारण, बाढी पहिरो आदि इत्यादिको कारणले र फेरि मेरै कार्यकालमा तपाईँको स्थानीय तहको चुनाव भयो, हाम्रै कार्यकालमा तपाईँको के अरे प्रदेशको र सङ्घको चुनाव भयो। यो चुनावको कारणले हामीले सङ्गठनमा अलिकति वृद्धि गर्न सकेका छैनौँ र अहिले हाम्रो नेपाली कांग्रेसले 1 करोड 1.5 करोड चान्चुन इस्टिमेट भएको घरलाई हामीले आज घर तयारी अवस्थामा बनाइराखेका छौँ। यो घरलाई पनि पूर्णता दिनुपर्ने छ। त्यस कारणले यो घरको पनि संरक्षण गर्नुपर्ने, घर पनि निर्माण सम्पन्न गरेर अधिवेशन त्यहीँ गर्नुपर्ने र यो घरलाई हामीले अहिलेसम्म पार्टी अफिसको भवन निर्माण गर्दाखेरि धेरै साथीहरूले सहयोग गरेका छन्। म उहाँहरूलाई पनि आभार धन्यवाद दिन चाहन्छु। र यो घर निर्माण भइसकेपछि अब नेपाली कांग्रेसले एउटा पहिलो बस्ने थलो बनाइसकेपछि अब हाम्रो दायित्व भनेको सङ्गठन निर्माणमा हो। अबका दिनमा हामीले नेपाली कांग्रेसको ओडा ओडा टोल टोलमा गएर सङ्गठन निर्माण गर्नका लागि पनि यसपालि मेरो उम्मेदवारी दिनुपर्छ भन्ने साथीहरूको आग्रह छ।
भनेपछि फेरि पनि सभापति दोहोऱ्याउने तयारीमा
अब दोहोऱ्याउने साथीभाइको इच्छा र आकाङ्क्षालाई मैले उहाँहरूको भावनालाई चोट पार्ने काम गर्न हुँदैन। म फेरि पनि दोहोऱ्याउन सक्नु, साथीहरूको साथ सहयोगले म फेरि पनि दोहोऱ्याउन सक्ने सम्भावना बढिरहेको छ।
एकै व्यक्तिले बारम्बार नेतृत्व दोहोऱ्याइरहँदा पछिल्लो पुस्ताहरू चाहिँ ओझेलमा पर्दैन र यसरी नेतृत्व लिइरहँदा?
होइन भन्नुहुन्छ भने आज संसारमा कुनै पनि प्रजातान्त्रिक डेमोक्रेटिक मुलुकहरूका पार्टीका नेतृत्व गर्ने साथीहरूले, जस्तै अमेरिकामा 2 कार्यकाल राष्ट्रपति हुन्छ, जस्तै त्यस कारणले संसदीय व्यवस्थामा पनि दुई कार्यकाल भनेको महत्त्वपूर्ण कुरा हो, किनभने उसको नीति र कार्यक्रम लागू गर्नको लागि मिनिमम 10 वर्ष लाग्छ। 10 वर्षपछि पार्टीले एउटा ट्र्याप समाउँछ, रुट लिन्छ। त्यसको कारणले पनि मेरो आफ्नो नीति र कार्यक्रम मैले निर्वाचनको गत अधिवेशनमा मैले घोषणा गरेको थिएँ, म पार्टी अफिस बनाउँछु, पार्टीलाई व्यवस्थित गर्छु भनेर। आज त्यो पार्टी अफिस बन्ने चरणमा करिब करिब अन्त्य अन्तिम चरण पुगिसकेको छ। त्यसो भए हुनाले अबको उम्मेदवारीले अब मैले चुनाव यदि साथीभाइको सहयोग प्राप्त भयो भने म सङ्गठन वृद्धि गरेर यो रामेछापलाई नेपाली कांग्रेसमय बनाउने मेरो लक्ष्य छ। किनभने 8वटा तह चुनाव जिताउने, 64वटा चुनाव जिताउने, सङ्घ र प्रदेश चुनाव जिताउने, मेरै कार्यकालमा चुनाव हारियो, अब मेरै कार्यकालमा पनि चुनाव जिताएर मात्रै नेपाली कांग्रेसको सभापति अर्को साथीलाई, अर्को युवा पुस्तालाई हस्तान्तरण गर्ने मेरो लक्ष्य छ।
योभन्दा अगाडिको अधिवेशनमा, 13औं अधिवेशनमा पनि तपाईँले केही आफ्नो घोषणापत्रमा यो काम गर्नेछु, यस्तो बनाउँछु भनेर राख्नु भएको थियो, त्यो केही याद छ अहिले?
याद छ मलाई। किन याद छ भने मैले पहिलो प्राथमिकता मेरो भवनै थियो, आज भवन सम्पन्न हुनेमा गएको छ। दोस्रो प्राथमिकता सङ्गठनै हो। सङ्गठन भनेको नेपाली कङ्ग्रेसभित्रका साथीहरूको इच्छा र आकाङ्क्षा र भावनालाई चोट पुर्याउने काम मबाट भएको छैन, सङ्गठन मैले गरेकै छ। अब किनभनेदेखि धेरै पार्टीका मान्छेहरू नेपाली काङ्ग्रेसमा आकर्षण भएर आज प्रवेश गरिरहेका छन्। कारण के भन्दाखेरि मलाई भन्छन्, तपाईँ यस्तो शालीन भद्र साथी हुनुहुन्छ, हामीलाई के आपत्ति हुन्छ र तपाईँसँग बसेर काम गर्न हामीलाई रहर छ, इच्छा छ। त्यस कारणले वामपन्थी समूहबाट आएका, राष्ट्रिय प्रजातन्त्र पार्टीका समूहबाट आएका, हरेक पार्टीबाट नेपाली कांग्रेस प्रवेशका साथीहरूको भावना के छ भने तपाईँ जस्तो शालीन मान्छे, सदाबहार सधैँभरि पार्टीको नाउँमा हिँड्ने, पार्टीलाई माया गर्ने मान्छे हामीलाई आवश्यकता छ भन्छन्। र मेरो व्यक्तिगत इतिहास हेर्नुहुन्छ भने 2004 सालमा मेरो पिताजीले जयती संस्कृत आन्दोलनको नेतृत्व गर्नुभयो। त्यसपछि त्यो बेलादेखि निरन्तर नेपाली काङ्ग्रेसलाई आजको दिनसम्म हाम्रो परिवारले, रामेछाप जिल्लाका धेरै साथीहरूले, रामेछाप जिल्लाभित्र रहेका धेरै मित्रहरूले पार्टीलाई निरन्तर दिइरहनु भएको छ। आज भन्नै पर्छ मैले पद्मशङ्कर अधिकारी, शिवबहादुर खड्का, लक्ष्मणप्रसाद घिमिरे, मिनबहादुर भण्डारी, रामहरि ढुङ्गेल लगायतका साथीहरू र अन्य मित्र साथीहरू पनि हुनुहुन्छ। 10 वर्षसम्म हाम्रो मेरोभन्दा अगाडि रामचन्द्र दाइले नि पार्टीको नेतृत्व गर्नुभएकै हो, आज मैले गरिरहेको छु। यो पार्टीको निरन्तरता स्वाभाविक पनि हो। त्यस कारणले अब सङ्गठन निर्माण गर्दाखेरि वैचारिक रूपमा र सैद्धान्तिक रूपमा बहस गर्न सक्ने, विचारको प्रतिनिधित्व गर्न सक्ने, पैसालाई प्राथमिकता नदिकन रामेछापका नेपाली काङ्ग्रेसका साथीहरूप्रति आकर्षण भएर हिँड्ने र भोलि प्रतिपक्षसँग प्रतिवाद गर्दाखेरि पनि विचारको राजनीतिमा प्रतिवाद गर्न सक्ने क्षमतावान साथीहरू आवश्यकता छ। त्यसमा अहिलेसम्म मैले गरेँ जस्तो पनि लाग्छ र म र साथीहरूले यसको मूल्याङ्कन गर्ने अवधि तपाईँको अधिवेशनले हो। यो अधिवेशनमा नेतृत्व चयन गर्दाखेरि मलाई छान्छन् जस्तो मलाई लाग्छ मेरो, किनभने मेरो क्रियाकलापले मैले कुनै साथीलाई काखा कुनै साथीलाई पाखा गरेको छैन। एकाथरी साथीहरूले त भन्छन् हामीलाई वास्ता गरेन भनेर, तर होइन, हामीले सम्पूर्ण साथीलाई एक ढिक्कामा एउटै साङ्लामा बाँधेर लाने प्रयास गऱ्यौँ। मैले गर्न नसकेको काम एउटै हो, मैले विभिन्न विभागहरू गठन गर्न सकिनँ, त्यो मैले क्षमा माग्नै पर्छ। किन भन्नुहुन्छ भने केन्द्रले विभाग गठन गर्ला र म गरौँला भन्दा भन्दै केन्द्रले भर्खर सुरु गरौँ। अब हाम्रो विधानले के भन्छ भने 6 महिना निर्वाचन तोकेको 6 महिना अगाडि कुनै पनि गतिविधि पार्टीको लाई बनाउने कुरो छैन। पार्टीको क्रियाकलाप मतलब सङ्गठन गर्ने कुरोभन्दा पनि पार्टीमा नियुक्ति गर्ने चलन छैन। त्यस कारणले त्यसको कारणले म रोकिएको हो। यदि यो पार्टीको अधिवेशन भएन भने म यसलाई पनि चाँडै नै पूर्णता दिएर अगाडि बढाउने छु र हरेक साथीहरूलाई सङ्गठनतिर म दौडाउने छु भन्ने मेरो इच्छा छ।
यो अहिले तपाईँको कार्यकालमा पहिलाभन्दा पनि झनै बढी गुटको खेती भएको जस्तो लाग्छ नि, सर्वसाधारणहरूले भन्दा कार्यकर्ताहरूको चाहिँ त्यो एउटा छ नि, धेरै गुटको राजनीति भयो। एउटा टिमले आयोजना गरेको कार्यक्रममा अर्को टिम नजाने, अर्को टिमले कार्यक्रम गरे कार्यक्रममा अर्को टिम नजाने, यो चाहिँ अलि मिलाउनु नसक्नु भयो कि यसप्रति तपाईँले खासै वास्ता नगरेर तपाईँले पनि एउटा टिमको नेतृत्व गर्नुभयो?
होइन, मैले त समग्रमा रामेछाप जिल्लाको काङ्ग्रेसको नेतृत्व गरेको छु। म यो टिम गुट उपगुटको म मान्छे होइन। मलाई एउटा लाग्छ, कुनै साथीले कुनै सामान कुनै ठाउँमा दिनु पर्यो भने पहिलो कुरो त्यो कुरो पार्टीमा आउनु पर्यो, पार्टीलाई जानकारी हुनु पर्यो। र यो सामान व्यक्तिगत रूपमा बाँड्ने साथीले म आफूलाई नेपाली कांग्रेसको नेता भन्ने, तर पार्टीमा जानकारी नदिइकन आफ्नो व्यक्तिगत रूपमा स्वतस्फूर्त बाँड्छन् भने त्यो कार्यक्रममा म जान्न। किनभने त्यो नीति र काम त्यो बाँड्ने जो चिज छ त्यो पार्टीको मेन स्ट्रिममा आउनु पर्यो, मेन स्ट्रिमले निर्णय गर्नु पर्यो, निर्णय गरेर त्यहाँ सबै किसिमका साथीहरू त्यहाँ पुग्नुपर्छ। किनभने एकाथरी गुट मात्रै लिएर हिँड्ने साथीहरू र हाम्रो बिचमा विमति भएको यति हो। र अर्को कुरो के पनि छ भन्नु छ भने फलानालाई बोला फलाना नबोला भनेर जसले व्यक्त गर्दै हिँडेको छ नि त्यो गुटको एउटा नराम्रो पक्ष हो। र गुट हुनु हुँदैन भन्ने होइन, गुट हुन्छ पार्टीमा, तर कतिखेरसम्म हुन्छ भन्दाखेरि भोट हालेर चुनाव जितिसकेपछि जित्नेले शासन गर्ने हो, हार्ने साथीहरूले सघाएर जाने हो। त्यस कारणले जानुपर्ने त्यसरी हो। आज काङ्ग्रेसको बैठकमा पनि कतिपय साथीहरू ढिलो आउनु भएको छ, कतिपयले त्यो बैठकको मिटिङै एटेन्ड गर्नु भएको छैन। यो चाहिँ कारण के त? उहाँलाई कोही कसैलाई जिल्ला कार्य समिति सदस्य बन्नुभयो होला, कसैले विभिन्न किसिमका तह र तब्कामा राखेका होलान्, त्यो पार्टीसँग समन्वय गरेर जानु पऱ्यो नि त। म यद्यपि जिल्लाको चाहिँ सभापति हुँदाखेरि जिल्लालाई खबर नगर्ने अनि आफ्नो मनखुसी लगाएर बाँड्ने, अनि त्यो कार्यक्रममा हामी भाग लिने कि नलिने भन्दाखेरि हाम्रो साथीहरूले भाग नलिने भन्ने निर्णय गऱ्यौँ। र गुट उपगुट जुन निर्माण भएको छ नि यो स्वच्छ भएन, स्वच्छ प्रतिस्पर्धा हुनुपर्छ पार्टीभित्र। त्यो गुट उपगुट निर्माण भनेको त पार्टीको फोरममा आउनु पऱ्यो, छलफल गर्नु पऱ्यो, अनि त्यसमा सहमति र सहकार्य गरेर अगाडि बढ्दाखेरि गुट उपगुटै हुँदैन, एउटै पार्टी हुन्छ।
त्यस्ता साथीहरूसँग बसेर सहमति खोज्ने, सहकार्य गर्ने खालको केही कोसिस गर्नुभएको भएन?
अब मैले प्रायः यसो गर्न खोजेको पनि हो, तर उहाँहरूको आफ्नो निर्णय पहिले गर्ने अनि लादेपछि मैले त्यसमा मान्दिनँ। मेरो यो विचार त्यति हो। यसको चाहिँ लाद्न पाइँदैन, मान्छेको भावनामा चोट पुर्याउन पाइँदैन। मान्छे कुनै पनि कार्यकर्ताहरूलाई सम्मान गर्नुपर्दछ। एक ठाउँमा जाने एउटालाई गाली गर्ने, अर्को ठाउँमा जाने अर्कालाई गाली गर्न थालेपछि कुनै पनि नेताको त्यो भविष्य त्यसमा राम्रो हुँदैन। त्यस कारणले मैले प्रयास नगरे होइन, जस्तै रामेछापमा एम्बुलेन्स बाँड्दाखेरि मैले प्रयास गरेँ, उहाँहरूले पनि प्रयास गर्नुभयो, अनि हामीले त्यहाँ पार्टीको समिति बाँड्यौँ। जस्तै कान्छारामजीले यहाँ बाँड्नुभयो, तर उहाँले पार्टीलाई जानकारी गराउनु भयो। पार्टीलाई जानकारी गराइसकेपछि हामीले शेरबहादुर दाईलाई दुई पटक लिएर हामी एम्बुलेन्स उहाँले वितरण गर्नुभयो। त्यो त पार्टीको सम्पत्ति हो नि त। एउटा नेपाली कांग्रेसको पैसा कमाएको साथी भनेको पार्टीभित्र विभिन्न किसिमका साथीहरू चाहिन्छन्। उहाँले पार्टीलाई जानकारी गराउनु भयो, म यस्तो बाँड्दैछु, मलाई कार्यक्रम आयोजना गरिदिनुहोस्, तपाईँहरूले भन्नुभयो, मैले कार्यक्रम आयोजना गरिदिएँ, पार्टीलाई कार्यक्रम आयोजना गरिदियो। सबै काम कुराहरू सँगै साङ्गठनिक गतिविधिमा र संस्थागत भयो। कोही साथीले केही दिन लाग्दाखेरि जस्तै रामेछापमा पनि हामीले संस्थागतै गरे हो, त्यहाँको नगर कमिटीले निर्णय गरौँ, अनि मलाई पनि खबर गरौँ, अनि मैले जो मान्छे आउने मान्छेले मलाई म जान्छु, मलाई पनि उ गर भन्नुभयो। त्यस कारणले यसरी गर्दाखेरि राम्रो हुन्छ। यो मनखुसी व्यक्तिगत रूपमा म फलानु भनेर बाँड्दाखेरि यसले चाहिँ नकारात्मक असर पर्छ।
अब यो अधिवेशनमा पनि जुन अहिले देखिएका, जुन हिजो आजभन्दा अगाडि देखिएका टिम छ, त्यही टिमकै गुट हुन्छ कि राजनीतिक केन्द्रको जुन एउटा गुट हुन्छ त्यो गुट समातेर अगाडि बढ्छ होला यो अधिवेशनमा?
होइन, म त हेर्नुहोस् यो कुनै पनि गुटको मान्छे होइन। मलाई केन्द्रको गुट पनि म चिन्दिनँ, म नेपाली काङ्ग्रेसको गुटमा चिन्दछु। जहाँ चारतारा झन्डा रहन्छ, जहाँ रुख चिन्ह रहन्छ, जहाँ पार्टीका मेन स्ट्रिममा भएका साथीहरू रहन्छन्, म त्यहीँ रहन्छु। मलाई केन्द्रमा यो लबी र ऊ लबी भन्ने कुरो मलाई थाहा छैन, म चिन्दिनँ ती लबीको कुरा। म त्यो बेला चिन्छु जब जिल्ला अधिवेशन हुन्छ। जिल्ला अधिवेशन भइसकेपछि अनि त्यसपछि केन्द्रमा भोट हाल्ने बेलामा सबै साथीभाइ सल्लाह गर्छौँ। सल्लाह गरेर कसैलाई रामबहादुर मन पर्ला, कसैलाई श्यामबहादुर मन पर्ला। आफ्नो व्यक्तिगत स्वतन्त्रता त हनन गर्नु भएन नि। त्यस कारणले जिल्लाको सङ्गठन निर्माण गर्नको लागि हाम्रो गुट हुँदैन, हामी लबी हुँदैन। तर जिल्लाको संरचना बनिसकेपछि केन्द्रमा त कोसँग लाग्दाखेरि ऊ साथीहरूको संरक्षित हुन्छ, त्यतै लाग्छन् होला। मेरो चाहिँ यति हो धारणा।
अब फेरि पनि तपाईँले पार्टी सभापतिको दाबी गरिराख्नु भएको छ। अब पार्टी सभापति हुनको लागि तपाईँको के छ एजेन्डा? पार्टीलाई कसरी अगाडि बढाउने?
मैले अघि नै भनिसकेँ, अबको एजेन्डा भनेको हामीले पहिलो कुरो घर निर्माण गरिसकेपछि अब हाम्रो साङ्गठनिक गतिविधि अगाडि बढाउने हो। हरेक वडा वडामा गएर हाम्रा त्यहाँ वडाका साथीहरूसँग छलफल गर्ने, त्यहाँ भएको विकास निर्माणका कुराहरू गतिविधि के कस्ता भएका छन् त्यसलाई हेर्ने, त्यसपछि अब सङ्गठन निर्माण कसरी गर्ने, हाम्रो विभिन्न भातृ सङ्गठनहरू छन् त्यो वडादेखि नै हामीले सङ्गठनलाई गठन गर्दै जाने र एउटा वडामा कमसेकम अहिले पार्टीको विधान त अहिले पार्टीको विधानमा एउटा वडामा गाउँपालिकामा 48 जना र नगरपालिकामा 55 जनाको पार्टीको क्रियाशील न्यूनतम क्रियाशील सदस्यताको अवधारणा छ। त्यति मात्रैले पार्टीलाई पुग्दैन र हामीले हरेक वडामा हरेक त्यो समाजमा अगुवाई गर्ने शिक्षक भए, विद्यार्थी भए, तरुणहरू भए, महिला भए, किसान भए, यी सम्पूर्णको प्रतिनिधित्व गर्ने गरी अब हामीले यो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। पहिलो कुरो हाम्रो जग भनेको वडा हो। वडा बलियो भयो भने नेपालीकांग्रेस त्यसै बलियो हुन्छ। वडा बलियो भएन, जग घरको जग बलियो भएन भने हाम्रो सङ्गठन बलियो हुँदैन। त्यस कारणले वडै बलियो गर्ने हाम्रो लक्ष्य छ र वडामै अब हाम्रो हरेक यो अधिवेशनमा मलाई साथीहरूले विश्वास गरेछन् भने यो अधिवेशनदेखि हामी वडालाई केन्द्रबिन्दु बनाएर त्यसपछि पालिकालाई केन्द्रबिन्दु बनाएर हामी कार्यक्रम अगाडि बढाउँछौँ।
अब थोरै यो नीतितिर पनि लागौँ। यो चुनावी उमा चाहिँ अब अधिवेशन नजिकै गर्दा सामान्य कार्यकर्ताहरूदेखि नेताहरूसम्म यतिखेर अन्यलमा छ। नेपाली काङ्ग्रेसको 13औं महाधिवेशनपछि विधान संशोधन गरिएको छ। जस्तो एउटा वडाबाट कसरी प्रतिनिधि आउने, कसलाई कसरी चुन्ने, जस्तो पहिला पार्टी सभापतिलाई महाधिवेशन निर्वाचित भइसकेपछि मात्र पार्टी सभापतिको उम्मेदवारी हुन पाउने भनेको थियो। अहिले होइन, क्षेत्रीय प्रतिनिधि आइसकेपछि स्वत पार्टी सभापति लड्न सक्ने पनि भनिएको छ। यो विषयमा थोरै यहाँले जानकारी गराइदिनु न।
महाआदि क्षेत्रीय प्रतिनिधि मात्रै भएपछि पनि सभापति चुनाव लड्न पाइने भन्ने कुरो त्यो सरासर विधानमा व्यवस्थापन छैन। र मात्र नियमावलीले के भन्थ्यो भन्नुहुन्छ भने 10 वर्ष क्रियाशील सदस्य एक निर्वाचन क्षेत्र भएको जिल्लामा 10 वर्ष क्रियाशील सदस्यता भएको मान्छे स्वत पार्टीको सभापतिमा चुनाव लड्न पाउँछ भन्ने प्रावधान जो थियो
भनेपछि ऊ क्षेत्र वडाबाट पनि आउनु परेन।
पर्छ। वडाबाट क्षेत्रीय प्रतिनिधि आएर 10 वर्ष के अरे क्रियाशील सदस्य भएको मान्छे पार्टी सभापति उम्मेदवार हुन पाउने भन्ने नियमावलीमा व्यवस्था थियो। तर आज विधान त क्षेत्रीय कार्य समिति के अरे महाधिवेशन प्रतिनिधि नभइकन 10 वर्ष क्रियाशील सदस्य पुगेको व्यक्ति महाधिवेशन प्रतिनिधि नभइकन जिल्ला सभापति उम्मेदवार हुन पाउँदैन। यो व्यवस्था विधानले स्पष्ट पारिसकेको छ। हामी भ्रममा रहेछौँ भन्ने कुरा हामीलाई थाहा छ, किनभने नियमावली र विधान जुदो, मूल बा संविधान विधानमा जुधिसकेपछि विधानलाई नियमावलीले काट्दैन। त त्यो नियमावली विधानको अनुसार नियमावली बन्ने भावनाले अहिलेको प्रावधान त्यो हटेर पुरानै अवस्थामा छ। महाधिवेशन प्रतिनिधि नभइकन सभापति उम्मेदवार हुन पाउँदैन।
अनि क्षेत्रीय प्रतिनिधि चाहिँ जस्तो पहिला सामान्यतया 10 जना आउने एउटा गाविसबाट थियो, अहिले चाहिँ यो विभिन्न खालको 16 जना 17 जना कतिजनाबाट कतिजना आउने,
यस्तो छ अहिले। त्यसमा तपाईँलाई के भन्छु भने अघि मैले भने न्यूनतम 48 र 55को अवधारणा नगर र गाउँको वडाको लागि भएको छ। त्यस कारणले अहिलेको अवस्था के छ भन्नुहुन्छ भने अहिले एक सभापतिसहित 16 जना हो। त्यसमा दलित, महिला, आदिवासी, जनजाति, अल्पसङ्ख्यक, मुसलमान अथवा मधेसी समुदायबाट आरक्षणको प्रतिनिधित्व हुन्छ। बाँकी सिट तपाईँको खुलामा रहन्छ। अहिले खस आर्य पनि थपिएको छ यो पटकदेखि।
यो चाहिँ कसरी प्रतिनिधित्व हुन्छ?
अब यो चाहिँ अब तपाईँको त्यो क्रियाशील संस्थाको आधारमा प्रतिनिधित्व हुन्छ। र जस्तै 100 जना होइन, 249 जनासम्म 16 जना हो,
जस्तो 100 जना क्रियाशील रहेको 249 जना 16 जना, अब त्यो 16 जना चाहिँ कसरी डिभाइड हुन्छ?
50 जनासम्म 16 जना हो होइन। 16 जना डिभाइड मैले भनिहालेँ नि, दलित महिला 33% महिला आउँछन् त्यही 16 जनाभित्र। अब आफै हिसाब गर्नुहोस्, 5 जना महिला आउँछन्।
हजुर,
त्यहाँ 5 जनाभित्र पनि आरक्षण सिट छ, खुला पनि छ, महिलाभित्र आरक्षण सिट पनि छ। अनि अर्को तपाईँको यो खुस के अरे खस आर्य पनि त्यसैभित्र पर्छ। त्यस हुनाले अनि जनजाति एक, दलित एक, अल्पसङ्ख्यक एक, मधेसी समुदाय अथवा मुस्लिम समुदाय एक, त्यसपछि तपाईँको
अपाङ्ग अल्पसङ्ख्यक
अपाङ्ग अल्पसङ्ख्यक 1 भनेपछि त्यहाँबाट त्यो आरक्षण कोड भने खुला भनेको 9 जना हुन्छ वडामा। र अब अर्को कुरो के छ भने विधानमा 100 250 भन्दा माथितिर गइसकेपछि एउटा वडाबाट 21 जना हुन्छ, 6 जना प्लस हुन्छ महिलासहित। फेरि त्यहाँ पनि हरेक क्षेत्रमा हरेक ठाउँमा 33% महिलाको अवधारणा विधानमा पनि व्यवस्था छ र अहिलेको राज्यको पनि नीति त्यही छ। त्यसैले अब यसमा चाहिँ तपाईँको क्लियर कट भए हुन्छ। अब निर्वाचन यहाँ दुई तिनवटा कुराहरू छन्, म त्यो कुरो भन्न चाहन्न। दुई तिनवटा कुराहरू छन् निर्वाचनको समयमा हामीले भन्नु पनि हुँदैन, त्यहाँभित्र धेरै खालका कुराहरू छन्। अब निर्वाचन समिति पार्टीको निर्वाचन आयोग छ, त्यो निर्वाचन आयोगले के व्याख्या गरेर पठाउँछ, त्यहाँ कतिपय साथीहरूले 10 जना पनि भन्छन्, कतिपयले 6 जना पनि भन्छन्। त्यो व्याख्या स्पष्ट भइसकेको छैन। त्यो व्याख्या गर्ने काम वकिलहरूको हो, त्यो निर्वाचन समितिले व्याख्या गरेर हामीलाई पठाउँछ।
भनेपछि अब त्यसो गर्दा हाम्रो रामेछाप जिल्लामा त कति कति जति प्रतिनिधिहरू आउँछन्
1300 लगभग 1350-60 जनाको हाराहारीमा एबाउट अहिले म यति भन्न सक्दिनँ अहिले, किनभने निर्वाचन समितिले व्याख्या कसरी गरेर पठाउँछ। 1300 क्रस भएर डेलिगेट मतलब प्रतिनिधि साथीहरू आउँछन्।
त्यो अधिवेशन गराउन भनेपछि हाम्रो रामेछापको सदरमुकाम मन्थलीले धान्न सक्छ?
त्यही त म भन्दैछु, धान्न नसकेर पनि अवस्था छैन, अन्त ठाउँ छैन यहाँभन्दा ठुलो विकल्प पनि म देख्दिनँ। धान्न सक्छ सक्दैन भन्ने कुरो भन्दा पनि यसलाई धान्ने व्यवस्थापन त्यही त पार्टीले कस्तो नीति अवलम्बन गर्छ, यति मात्र होइन। हजुरलाई म एउटा कुरो के युवराज भाइलाई के भन्छु भने सुनापतिमा मात्र 21,000 के अरे 2100 क्रियाशील छन्। मेरो यो मन्थलीमा पनि 2100-2200 क्रियाशील छन्। त्यो सबै क्रियाशीलले नगर अधिवेशन र गाउँ अधिवेशन गर्छन्। यो त 1300 त न्यूनतम हो। हरेक वडा वडामा तपाईँको न्यूनतम 100 जना मान्छे छन्। त्यसपछि त्यहाँ कति कुनै पनि वडामा त 400-500 पनि छन्। त्यो अधिवेशनलाई पनि त अहिलेको कोभिडको कारणले प्रभावित पार्ला नि। त्यस कारणले समस्या छ, यसलाई केन्द्रले अब कसरी निराकरण गर्छ। त्यस कारणले यो समस्याले हरेक गाउँपालिका र हरेक नगरपालिकाभित्र क्रियाशील सदस्यहरूले छान्ने सभापति, उपसभापति, सचिव दुईटा, उपसभापति दुईटा, यी हरेक क्रियाशील सदस्यले छान्ने हो। त्यस कारणले हाम्रो अलिक डेमोक्रेटिक र प्रजातान्त्रिक पार्टी छ। त्यसो भए हुनाले यो समस्याको रूपमा अहिलेको कोभिडको कारणले निस्किन पनि सक्छ, यसलाई अलिकति परिमार्जन पनि गर्ला पार्टीले। त्यस कारणले यो अवस्थामा क्रियाशील सदस्य र डेलिगेट सदस्यहरूको बिचमा क्रियाशील सदस्यले डेलिगेट सदस्य छानेर पठाउँछन्। डेलिगेट सदस्यहरूले मतलब क्षेत्रीय प्रतिनिधि साथीहरूले जिल्लाको नेतृत्व र महाधिवेशन महासमिति छान्छन् र प्रदेश पनि छान्छन्।
एउटा काङ्ग्रेसमा तल्लो तहदेखि माथिल्लो तहसम्म एउटा रोग नै छ। नेपाली काङ्ग्रेसलाई चुनावभन्दा पनि बढी अधिवेशन लाग्छ। चुनावमा त्यति तयारी हुँदैन, तर अधिवेशनमा त्यति धेरै तयारी भइरहेको हुन्छ। अहिले जिल्लामा पनि त्यो भइरहेको छ। विभिन्न ठाउँमा काठमाडौँको विभिन्न होटलहरूमा अहिले गोष्ठी भेला टिमको भइरहेको छ। यहाँको चाहिँ के छ तयारी? त्यो टिम बनाइसक्नुभयो या भएको छैन?
मेरो एउटा कुरो होइन, मैले टिम बनाएको नि छैन। म संस्थापन पक्षको मान्छे, मेरो दायित्व यो अधिवेशन गर्ने हो। त्यस कारणले मलाई यो टिम ऊ टिम भन्ने मैले अहिलेसम्म बोलाएर सभापतिले बोलाएर अझै के अरे टिमको भेला बोला भन्ने त छैन होला, अरूले बोला गएको ठाउँमा म गइदिएको छु। कुरो के छ भने यो व्यवस्थापन हाम्रो यो अधिवेशन गर्ने जिम्मा भएको हुनाले हामीले अहिले टिम बनाउने बेला भएको छैन, अहिले हामीले बोल्ने बेला भएको छैन।
भनेपछि यहाँको टिम बन्छ कि बन्दैन त अधिवेशनमा?
टिम त अब हेर्नुहोस्, राजनीतिमा सानोतिनो टिम त भइ नै हाल्छ, नहुने होइन। किनभने विचार मिल्ने मिल्ने साथीहरू एक ठाउँमा हुन्छन्, भावना मिल्ने साथीहरू एक ठाउँमा हुन्छन्। त्यो सबैको हो, त्यो अधिवेशनको त्यो मूल मर्मै जस्तो लाग्छ मलाई। किनभने एक थरी साथीहरूको एकातिर होला, अर्को थरी साथीहरूको अर्को थरी होला, यो हुन्छ नै, नहुने होइन। तर टिमको नाउँमा स्वच्छ प्रतिस्पर्धा हुनु पर्यो, टिमको नाउँमा आर्थिक चलखेल हुनु भएन, टिमको नाउँमा मान्छेको चरित्र हत्या गर्ने काम हुनु भएन, टिमको नाउँमा पार्टीका जेन्युन कार्यकर्ताहरूलाई पछि पार्नु भएन। किनभने जसले पार्टी थेगेर राखिदिएको थियो र आज हरेक किसिमका साथीहरू त्यो थलोमा आएर काम गर्ने मौका पाउनु भएको छ नि। त्यस कारणले पुराना जेन्युन काङ्ग्रेसलाई पछि पार्ने काम गर्नु हुँदैन। तिनीहरूलाई साथमा लिएर, उनीहरूको साथ सहयोग लिएर, उनीहरूलाई सम्मान गरेर नयाँ साथीहरूको उत्पादन हुनुपर्छ।
यो अब अन्तिमतिर पनि आइसक्यौँ हामी। अब अधिवेशन हुन्न भनेरै जिल्लामा चाहिँ खास छलफल नचलाइएको अहिले नेपाली कांग्रेसले।
होइन, जिल्लामा छलफल त आन्तरिक रूपमा चलिरहेछ, अधिवेशनको बारेमा कसरी गर्ने के गरी गर्ने भन्ने आन्तरिक छलफल भइरहेछ, नभएको छैन। तर अधिवेशन हामीले तोक्ने होइन, अहिले केन्द्रले तोक्नुपर्छ। केन्द्रकै अलमलमा छ, केन्द्रले कहिले
होइन, केन्द्रले त एउटा रुटिन त दिइस्यो नि तोकेर।
त्यो रुटिङमा त खोइ त प्रतिनिधि पठाएको, निर्वाचन आयोग त पठाएको खोइ त। निर्वाचन आयोगले निर्वाचन आयोग त निर्वाचन गरा भन्दाखेरि कि जिल्ला कार्य समितिलाई अधिकार दिनु पर्यो कि यहाँ कुनै बुद्धिजीवी सर्कल साथीहरूलाई तोकिदिनु पर्यो। तर हाम्रो सिस्टम के छ भने नि केन्द्रबाटै निर्वाचन अधिकृत तोकेर निर्वाचन अधिकृतले हरेक वडामा पालिकामा खटाएपछि मात्रै अधिवेशनको प्रारूप सुरु हुन्छ।
भनेपछि अब यो तोकिएकै समयमा चाहिँ अधिवेशन हुँदैन भनेर
त अब अहिले मोटामोटी भन्दाखेरि मैले कुरो बुझ्दाखेरि तोकेको समयमा यो समय यो 12 गतेमा चाहिँ अधिवेशन हुँदैन भनेर म भन्न सक्छु, किनभने आजसम्म कुनै तारतम्य नै छैन।
अब के छ यहाँको अन्तिममा यहाँको अन्य केही कुराहरू, मैले केही सोध्न बिर्सेको कुराहरू त्यस्ता केही छन्?
होइन, पहिलो कुरो त हेर्नुहोस्, राजनीतिमा मैले अघि पनि भनेको छु, मेरो परिवारले 2004 सालदेखि निरन्तर रूपमा आजको दिनसम्म यो कांग्रेस पार्टी भनेर हिँडेको छ। र व्यक्तिगत कुरा सोध्नुहुन्छ भने मेरो सम्पत्ति पनि छैन, म एक किसिमको करिब करिब सुकुम्बासी जस्तै मान्छे हुँ। मेरो व्यवहार घर पनि छैन। दोस्रो कुरो के भन्छ भने मेरो सम्पत्ति भनेको मेरो पैतृक सम्पत्ति, मेरा बाजे बराजुले कमाएको सम्पत्ति भनेको बाबी अखरको समाज भन्ने छ यहाँ, त्यही हो मेरो सम्पत्ति। र मैले आर्जेको सम्पत्ति भनेको रामेछाप जिल्ला र देशभरिको कांग्रेसका साथीहरू मेरा मैले आर्जेका सम्पत्ति हुन् र देशभरिमा मलाई माया गर्ने साथीभाइ नै मेरो सम्पत्ति हो। अहिले रामेछाप जिल्लामा भन्नुहोस् तपाईँले धेरै साथीहरू छन्, मैले पार्टी अफिस सञ्चालन गर्नको लागि 2 रुपियाँ पैसा चन्दा मागेको छैन। कोही साथीहरूले माया गरेर देला के गर्ला। मलाई रामचन्द्र दाइले 80,000 रुपियाँ ऋण छोडेर जानुभएको थियो, त्यो ऋण तिरेर पार्टी अफिसको पार्टीको भाडा पनि तिरेर आज यहाँसम्म पार्टी अफिस बनाउने निर्माण गरेर यहाँसम्म आइपुग्यो। र अब हामीलाई 1 करोड 11 लाख रुपियाँ चाहन्छन् यो भवनमा खर्च भएको छ। हामीलाई 22 लाख रुपियाँ ऋण छ पार्टीको भवनको नाउँमा, त्यसको पनि ऋण तिर्नुपर्ने छ। नेपाली कांग्रेसका सम्पूर्ण साथीहरूको शुभेच्छा र साथ सहयोग साथ यो भवन अगाडि बढेको छ। शिक्षक साथीहरूले सहयोग गर्नुभएको छ, व्यापारी साथीहरूले सहयोग गर्नुभएको छ, बुद्धिजीवी इन्जिनियरले सहयोग गर्नुभएको छ, नेता साथी र नेता तथा अन्य साथीहरूले सहयोग गर्नुभएको छ। म उहाँहरूप्रति सम्पूर्ण साथीहरूलाई जसले सहयोग गर्नुभएको छ धन्यवाद दिँदै यो भवन निर्माणका लागि अझै पनि हामीलाई 50 लाख जति आवश्यकता छ। त्यो 50 लाख रुपियाँको पनि चन्दा स्वरूप आओस्। र भर्खरै मात्रै हाम्रो पूर्णबहादुर तामाङ कान्छारामजीले 22,22,222 रुपियाँ दिन्छु भन्नुभएको थियो। आज अस्ति नै 200 बोरा सिमेन्ट र 3 लाख रुपियाँ दिनुभएको छ। अहिले फेरि भर्खरै 5 लाख रुपियाँ दिएर त्यो टायल लाउने कामको व्यवस्थापन गरिदिनु भएको छ। उहाँलाई पनि धन्यवाद दिन्छु। र सम्पूर्ण साथीहरूले हामीलाई सहयोग गर्नुभएको छ, पार्टीका जिनुन साथीहरूले, अन्य पार्टीका साथीहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरू सबैलाई धन्यवाद दिँदै आगामी निर्वाचनमा पनि यसै गरी साथ सहयोग प्राप्त भएर सभापतिमा सम्पूर्ण साथीहरूको आशीर्वाद प्राप्त हुनेछ भन्ने आशा र विश्वास भरोसा गरेको छु। जय नेपाल।